व्यवसायीहरूले मौद्रिक नीतिले जलविद्युत र घरजग्गा व्यवसायीहरुको मागलाई उपेक्षा गरेको बताएका छन्। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 को लागि शुक्रबार जारी मौद्रिक नीतिले जलविद्युत र घरजग्गा व्यवसायीहरुको मागलाई उपेक्षा गरेको बताएका छन्। उनीहरूले अर्थतन्त्रलाई चलायमान बनाउने र मुलुकलाई समृद्ध बनाउने दुवै क्षेत्रलाई मौद्रिक नीतिले समेट्न नसकेको आरोप लगाएका छन्। व्यवसायीहरूले घरजग्गा व्यवसायीहरुको माग सम्बोधन गर्दा विगतको जस्तै घरजग्गा कारोबारमा विकृति आउँछ भन्ने भ्रममा राष्ट्र बैंकले मौद्रिक नीतिमा समावेश नगरेको आरोप घरजग्गा व्यवसायीहरूले गरेको छ। मुलुकलाई समृद्धि बनाउने क्षेत्र ऊर्जा भन्ने तर कार्यान्वयन गर्ने अवस्था सिर्जना नभएको उनीहरूले बताएका छन्।
यो मौद्रिक नीतिले ऊर्जा सेक्टरलाई छोएन। छुँदाखेरि पनि एक दुईवटा कुरा ऊर्जाको कुरा चाहिँ एक लाइन एउटा तपाईँको प्रस्तुत गरेको छ, त्यसले पनि लगानीलाई सङ्कुचित गर्ने हिसाबमा गरेको छ र तपाईँको क्यापिटलहरूलाई चाहिँ नि तपाईँको लगइन पिरियडका के का कुरा गरेको छ, त्यो पनि ऊर्जा सेक्टरको लगानीलाई सङ्कुचित गर्ने कुरा गरेको छ भने चाहिँ ऊर्जा क्षेत्रलाई सहयोग पुग्ने हिसाबले यो चाहिँ तपाईँको अहिलेको ऊर्जा के अरे मौद्रिक नीति आएन।
मोनिटरी पोलिसी तुलनात्मक रूपमा लचकता रूपमै आयो, जुन हामी व्यवसायीहरू सबैले भन्दै आएको विषय हो। तर पर्टिकुलरली रियल इस्टेट सेक्टरलाई मात्रै त्यो कोड गरेर हेर्ने हो भने खासै विषयहरू आएन। हामीले सम्बोधन गर्न माग गरिएका विषयहरूलाई सम्बोधन हुन सकेन।
व्यवसायीहरूले घर जग्गा कारोबारमा खुकुलो बनाउँदा पहिलाको जस्तै घर जग्गामा बुम ल्याउँदा र विकृति ल्याउने सोच्न गलत भएको धारणा राखेका छन्। उनीहरूले धेरै ठूलो पुँजी घर जग्गा कारोबारमा अड्किएको भन्दै मौद्रिक नीतिले सहजीकरण गर्ने अपेक्षा सफल नभएको बताएका छन्।